नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। सरकारले हरेक वर्ष मनसुनजन्य विपद भइहाले राहत र उद्धार जस्ता प्रतिकार्यका लागि योजना बनाउने गरेको छ, तर त्यसको प्रभावकारी कार्यान्वयनमा सधैँ प्रश्न उठ्दै आएको छ। खास गरी अन्तरिक निकाय समन्वयमा समस्या देखिएको छ। यस वर्षका लागि पनि मनसुन संघारमा छ, तर स्थानीय सरकारहरू के तयारी अवस्थामा छन्? आजको समाचारमा सुदूरपश्चिममा सुरु भएको श्रमाधान रोजगार मेला र सुदूरपश्चिमवासीको अपेक्षा, तराईमा तातो हावाको लहरको जोखिम कायमै लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। सुदूरपश्चिम प्रदेश स्तरीय श्रमाधान रोजगार मेला धनगढीमा सुरु। सरकारी तथा गैर सरकारी क्षेत्रका 37वटा स्टल स्थापना, युवाहरूको उल्लेख्य सहभागिता। प्राचीन कपिलवस्तुको राजधानी तिलौराकोट क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने प्रक्रिया अन्तिम चरणमा, मनोनयन दस्तावेज युनेस्कोमा पेश। लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई क्षेत्रमा अझै केही दिन तापक्रम बढ्ने अनुमान, तातो हावाको लहरबाट बच्न सतर्कता अपनाउन आग्रह। लगातार तेस्रो कार्यकालका लागि भारतीय प्रधानमन्त्री मोदीले आज शपथ ग्रहण गर्दै समारोहमा सहभागी बन्न नेपालका प्रधानमन्त्री प्रचण्ड दिल्लीमा। र आइसिसी टी20 विश्वकप क्रिकेट अन्तर्गत आज राति दुई खेल हुँदै प्रतिष्ठाको लडाईँमा रहेका भारत र पाकिस्तान बीचको खेल रोचक बन्ने अनुमान।
स्वरोजगार र उद्यमशीलतालाई अर्थतन्त्रको बलियो खम्बा बनाउन यही जेठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा श्रमाधान रोजगार मेला। जेठ 17 र 18 गते विराटनगरबाट सुरु हुने मेला 19 र 20मा जनकपुर, 21 र 22मा पोखरा, 23 र 24मा बुटवल, 25 र 26मा सुर्खेत, 27 र 28मा धनगढी हुँदै 29 र 30 गते ललितपुरमा बीट मार्नेछ। आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय। श्रमाधान रोजगार मेला यही जेठ 17 देखि 30 गतेसम्म।
समाचार अब विस्तारमा। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 7वटै प्रदेशमा सञ्चालन गरिरहेको श्रमाधान रोजगार मेला सुदूरपश्चिम प्रदेशमा आजदेखि सुरु भएको छ। रोजगारदाता र कामको खोजीमा रहेका श्रमिकको भेट गराउनु मेलाको मुख्य उद्देश्य हो। मेलाले रोजगारीका अवसरहरू सिर्जना गर्ने, उद्यमशीलताको प्रोत्साहन गर्ने आशा गरिएको छ।
रोजगारदाता र कामको खोजीमा रहेका बेरोजगारहरूलाई एक लयमा जोड्न सहजीकरण गर्नका लागि सुदूरपश्चिम प्रदेशमा श्रमाधान रोजगार मेला सुरु भएको छ। मेलाको उद्घाटन गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले उद्यमशीलता र रोजगारीका लागि अहिले अति आवश्यक रहेकाले मेलाले रोजगारदाता र रोजगारी खोज्ने बीच समन्वय कायम गर्ने विश्वास व्यक्त गर्नुभयो। मेलाले स्वदेशमा रोजगारीका अवसर सिर्जना गरी आवश्यक जनशक्ति तयार गर्न कोसेढुङ्गा साबित हुने उहाँको भनाइ छ। निजी क्षेत्र तथा सरकार मातहतका निकायहरूले एउटै थलोमा बसेर रोजगार सम्बन्धी सम्पूर्ण जानकारी लिन र दिन सक्ने मन्त्री भण्डारीले बताउनुभयो।
सम्भावनाका यी क्षेत्रहरूमा रोजगारीका सम्भावनाहरू छन्। हामीले सिपलाई श्रममा, श्रमलाई पुँजी र रोजगारीमा बदल्नको लागि सुदूरपश्चिमका थुप्रै सम्भावनाका ढोकाहरू खोलेर आजको यो श्रमाधान रोजगारमा देखिएको यो उत्साहलाई नेपालका युवाहरूलाई हामीले अन्तै सम्भावना होइन, हामीले अन्त सम्भावना देख्ने, अन्तले नेपालमा सम्भावना देखिरहेका छन्।
उद्घाटन समारोहमा बोल्दै सुदूरपश्चिम प्रदेशकी भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री टीका थापाले रोजगारीका अवसर जुटाउन मेलाले महत्वपूर्ण भूमिका खेल्ने धारणा राख्नुभयो। युवाहरू वैदेशिक रोजगारीमा जाने क्रम बढेको अवस्थामा जमिन जग्गाहरू बाँझो रहेकाले सरकारले किसानको उचित व्यवस्थापन गरे यहाँ धेरै अवसर पाइने मन्त्री थापाले बताउनुभयो।
पहाडका खेतहरू जग्गा जमिनहरू यस्तै बाँझोमा बसिरहेको अवस्था छ। सबै ठाउँमा महिलाहरूको लागि भैँसी पालन, बाख्रा पालनदेखि लिएर खेती, जस्तै हाम्रो ठाउँमा के उत्पादन हुन्छ त? हाम्रो सुदूरपश्चिमका पहाडी इलाकामा अहिले हामीले कफी खेती र एभोकाडो खेतीहरू र नयाँ प्रविधिका खेतीहरू हामीले गर्ने एउटा अवसर जुटाउन खोजिरहेका छौँ।
सिप र दक्षता भएका र जागिरको खोजीमा रहेका व्यक्तिहरूलाई मेला प्रभावकारी हुने धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले बताउनुभयो। रोजगारीको खोजीमा भौतारिरहेका युवा युवतीका लागि मेला उपयुक्त थलो हुने भएकाले स्थानीय तहहरूले पनि यसलाई निरन्तरता दिनुपर्ने बताउँदै मेयर हमालले आगामी दिनमा धनगढी उपमहानगरपालिकाले पनि यस्ता मेलाको आयोजना गर्ने जानकारी दिनुभयो।
प्रदेश सरकारले पनि यसमा बजेट छुट्याओस्, हामी पनि बजेट छुट्याउँछौँ। सकेसम्म सबै स्थानीय तह जति पनि 88वटा स्थानीय तह छ उहाँहरूसँग पनि समन्वय र केही न केही सिट मनी हालेर यसलाई चाहिँ प्रत्येक वर्ष गर्ने र प्रत्येक वर्ष चाहिँ बेरोजगार युवालाई रोजगारी बनाएर चाहिँ कमसेकम देखाउनलाई सुदूर कहाँ कहाँ राम्रो भयो भन्दाखेरि सुदूरपश्चिम राम्रो भयो भन्ने कुरा हामीले देखाउँ र पश्चिम सूर्य अस्ताउन मात्रै होइन, सूर्य उदाउँछ अब पश्चिमबाट भन्ने एउटा चाहिँ धारणा पनि स्थापित गरौँ।
2 दिनसम्म चल्ने मेलामा 12वटा सरकारी र 27वटा निजी क्षेत्रका गरी 37वटा स्टलहरू रहेका छन्। यस्तै मेलामा रोजगारी सिर्जनामा सरकार र निजी क्षेत्रको भूमिका, वर्तमान श्रम बजारमा सिप प्रमाणीकरण र पूर्व सिकाई मान्यताको भूमिका, अबको यात्रा, योगदानमा आधारित सामाजिक सुरक्षा, सुदूरपश्चिमका लागि नेपाली श्रम बजार किन यति सुदूर लगायत 7वटा सामूहिक छलफल तथा कार्यशाला पनि सञ्चालन गरिँदैछ। सीताराम ओझा, नेपाल टेलिभिजन, कैलाली।
आजबाट कैलालीमा सुरु भएको 2 दिने श्रमाधान रोजगार मेलाले सुदूरपश्चिम प्रदेशमा रोजगारीका अवसरहरू सिर्जनाका लागि कस्तो भूमिका खेल्न सक्छ भनेर आज हामीले मेलामा सहभागी केही व्यक्तिहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
अहिलेसम्म यो नेपालमा भर्खरै सुरु भएको प्र्याक्टिस पनि हो। एउटा बेरोजगार व्यक्ति सिप लिएर अथवा सिप नलिएर कुनै एउटा ठाउँमा रहने, अर्को ठाउँमा रोजगारदाताहरू आफूलाई आवश्यक भएको जनशक्ति नपाएर एकातिर उसलाई समस्या हुने, यो खालको जो ग्याप थियो, यो ग्यापलाई फुलफिल गर्नका लागि एउटा कमन प्लेटफर्मका रूपमा हामीले यो रोजगार मेलालाई लिएका छौँ।
डिमान्ड र सप्लाईलाई मिलाउन सक्नलाई एउटा माध्यम मात्र बनाएको हो। यो अहिले स्टार्टिङमा भन्नाले यो पाइलटिङ जस्तो भनौँ, त्यो त्यस्तो गरा हो। 100% त भन्दैनौँ, केही केही पर्सेन्ट चाहिँ एकदमै सिर्जना एकदमै फाइदाजनक हुन्छ सर। केही पर्सेन्ट भयो भने पक्कै हुन्छ। स्टार्टिङ हो, स्टार्टिङमा राम्रो केही न केही पर्सेन्ट एकदमै हुन्छ।
यो एकै ठाउँमा सबै भ्याकेन्सी 2000 भ्याकेन्सी आएपछि जुन रोजगारी खोज्नेहरूले आयो भने चाहिँ त्यहाँ अब भेट हुने सम्भावना र रोजगारी पाउने सम्भावना एकदम ठुलो हुन्छ जस्तो लाग्छ। सुरुमै जस्तै मैले नै एकजना हाम्रो टिचर पाएँ र सुरुमै हामीले नियुक्ति पत्र दिएर हामीले चाहिँ उहाँलाई रोजगारी चाहिँ दिइसक्यौँ होइन। यस्तै पनि अरू रोजगारदाताहरूले चाहिँ रोजगारी दिन सकियो भने यो चाहिँ ठुलो उपलब्धि हुन्छ।
रोजगार लाग्छ किनभने सिप जोसँग सिप छ त्यसले चाहिँ रोजगार पाउँछ, सिप नभएकोले पनि आफ्नो अनुभवहरूलाई ज्ञान आर्जन गर्छ।
मैले यसो हेर्दाखेरि हामीले पनि भनेको अब आन्तरिक रोजगारीको प्रवर्धनको क्षेत्रमा रोजगार सेवाको विभिन्न गतिविधिहरू गर्दै आइरहेको छ। यो अहिले सङ्घीय सरकारले नै यो जब फेयर आयोजना गरेर प्रदेश र अन्य विभिन्न निजी संस्था अङ्ग संस्थाहरूसित म्याचिङ गराइदिएको अवस्थामा यसले धेरै राम्रो भूमिका खेल्न सक्छ। भोलिको स्थानीय तहसित पनि जोडिने माध्यमको रूपमा काम गर्ने भएर पनि यसले हाम्रो आन्तरिक रोजगारी नेपालमै केही गर्ने जनशक्तिहरूको लागि एउटा म्याचिङ ब्रिजिङको काम पनि गर्छ।
यो मेलाको आवश्यकता चाहिँ रोजगारदाता र बेरोजगारहरूको रोजगारदाता र बेरोजगारहरूको चाहिँ समन्वय मिलन गर्ने र नेपालमै केही रोजगारीहरूको सम्भावनाहरू छन् भनेर यो श्रमदान रोजगार मेला चाहिँ सञ्चालन गरिएको हो। यसमा चाहिँ उद्योगीले व्यवसायीहरूले चाहिँ के अरे रोजगारका लागि मान्छे पाएनौँ र बेरोजगारहरूले चाहिँ रोजगारी पाएन भन्ने त्यो मिलनबिन्दु गराउनका लागि यसलाई प्रभावकारी गराउन लागि र नेपालमा पनि केही रोजगारी छ है, सबैजना विदेश चाहिँ जानु हुँदैन, यहाँ पनि रोजगारको व्यवस्था छ। रोजगार नभयो भने यो के अरे सिपको आवश्यकता छ भने सिप पनि उपलब्ध हुनसक्छ भनेर यो मेलाको आयोजना गरिएको।
यो मेलाले यहाँ रोजगारदाता र रोजगार लिने पक्ष र दिने पक्ष दुईटा चाहिँ प्रत्यक्ष रूपमा भेट गराउने भएकोले यो रोजगार मेलाले पक्कै पनि रोजगारी सिर्जना गर्ने र रोजगारी दिने उद्योग परिचालनमा रोजगारीको लागि भेट हुनेछ भन्ने महसुस गरेका छौँ।
नेपाल सरकारका विभिन्न अङ्गहरू पनि यहीँ हुनुहुन्छ। त्यसले गर्दाखेरि भोलिको दिनमा गएर उहाँहरूलाई रोजगारी पाउने अवसर अथवा आफूले केही सिप सिकेको छ भने त्यो सिपलाई अझ दक्षता गराएर र भोलि कुनै न कुनै रोजगारदाताहरूसँग कन्ट्याक्ट हुने ठाउँ यो जमघट एकदम अवसरको रूपमा छ। यो धेरै राम्रो।
रोजगारी खोज्ने व्यक्तिहरूका बिचमा जो ग्याप छ कसरी त्यसलाई पूर्ति गर्ने भन्ने विषयमा यो रोजगार मेला केन्द्रित छ।
अब यसमा चाहिँ अहिलेसम्ममा जति पनि होइन यहाँ भएका बेरोजगारी युवा युवतीहरू छन्, यो मेलाले गर्दा कम्तीमा एउटा कम्युनिकेसनको पाटो पनि भएको छ, रोजगारदातासँग होइन चिनजानको अवसर मिलेको छ। र कुन ठाउँमा कुन पार्टमा या कुन फ्याकल्टीमा उहाँले कसरी काम गर्ने भन्ने कुराको एउटा पहिचान भएको छ, जसले गर्दा उहाँलाई आगामी दिनहरूमा चाहिँ रोजगारीको अवसरमा अझै सजिलो।
प्राचीन कपिलवस्तुको राजधानी तिलौराकोट पुरातात्विक क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न लुम्बिनी विकास कोषले मनोनयन दस्तावेज तयार गरेर पेश गरेको छ। सरकारको आर्थिक वर्ष 2079-80 तथा 2080-81 को नीति तथा कार्यक्रममा तिलौराकोट पुरातात्विक क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने प्रक्रिया अघि बढाउने उल्लेख गरे अनुसार मनोनयन दस्तावेज तयार गरी पेश गरिएको कोषका सदस्य सचिव सानुराजा शाक्यले जानकारी दिनुभयो। फ्रान्सका लागि नेपाली राजदूत सुधीर भट्टराईले गत वर्ष माघमा मनोनयन दस्तावेज संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक केन्द्र युनेस्को विश्व सम्पदा शाखाका प्रतिनिधिलाई बुझाउनु भएको हो। प्राचीन कपिलवस्तुलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न बुझाइएको मनोनयन दस्तावेजका विषयमा स्थलगत अध्ययन गर्न युनेस्को टोली आगामी अगस्त महिनामा नेपाल आउने कोषले जनाएको छ। स्थलगत अध्ययन गरेपछि आगामी सेप्टेम्बर तथा नोभेम्बरसम्ममा प्राचीन कपिलवस्तु विश्व सम्पदा सूचीमा सूचीकृत भएको घोषणा हुने विश्वास गरेको सदस्य सचिव शाक्यले बताउनुभयो। गुल्मीको धार्मिक, ऐतिहासिक एवं पर्यटकीय क्षेत्र श्रृङ्गेश्वर मन्दिर ओझेलमा परेको छ। रुरु क्षेत्र गाउँपालिकाको श्रृङ्गामा अवस्थित श्रृङ्गेश्वर मन्दिरको पर्याप्त मात्रामा प्रचार प्रसार हुन नसक्दा ओझेलमा परेको हो।
गुल्मी जिल्लाको धार्मिक तथा ऐतिहासिक एवं पर्यटकीय स्थल श्रृङ्गेश्वर मन्दिर पर्याप्त मात्रामा प्रचार प्रसार हुन नसक्दा ओझेलमा परेको छ। रेसुङ्गा क्षेत्रको मन्दिरसँग महत्त्व जोडिएको श्रृङ्गेश्वर मन्दिरको महत्त्व जनमानसमा ल्याउन नसक्दा ओझेलमा परेको हो। ऋषि श्रृङ्गले गर्मी समयको 6 महिना रेसुङ्गामा र जाडो समयको 6 महिना श्रृङ्गा क्षेत्रमा रहेर तपस्या गर्ने गरेको मन्दिरका पुजारीको भनाइ छ।
यहाँ श्रृङ्गा भन्नु र अब रेसुङ्गा भन्नु यो एउटै हो। श्रृङ्ग ऋषिले तपस्या गरेको तपस्थल रेसुङ्गा र यहाँ उहाँ अब रेसुङ्गामा गर्मी दिनमा उहाँ बस्ने, जाडो दिन लाएपछि यहाँ बस्ने र तपस्या गर्ने। अब बिहान रिडी गएर नुहाएर आएर यहाँ तपस्या गर्नु हो।
मन्दिरमा पूजा गरेमा मोक्ष प्राप्त हुन्छ भन्ने मान्यताले यस स्थलमा विभिन्न समयमा श्रद्धालु भक्तजन पुग्ने गर्दछन्। यस क्षेत्रमा धार्मिक र सांस्कृतिक महत्त्वका स्थलहरू पनि रहेका छन्। यहाँ विभिन्न अवसरमा परम्परागत मेलाहरू एवं पूजाआजा हुने गर्दछ। प्राचीन युगमा ऋषि श्रृङ्ग महर्षिले तपस्या गरेको हुनाले यस ठाउँको नाम पनि श्रृङ्ग रहन गएको हो।
त्यही साउनभरि अब मेला लाग्छ, यहाँ पनि साउनभरि मेला लाग्छ। पछि अब चाहिँ आजा पूजा यज्ञ आदि बिहा व्रतन अब चाहिँ यिनी पनि भइरहन्छन्। यहाँ चाहिँ अब दैनिक होम हुन्छ। मन्दिरमा अब चाहिँ दैनिक साँझ बिहान पूजा हुन्छ।
हाल मन्दिर क्षेत्रमा स्थानीय र प्रदेश सरकारको सहयोगमा केही निर्माण कार्य भए पनि उल्लेख्य रूपमा संरचना निर्माण हुन सकिरहेका छैनन्। यस क्षेत्रमा भएका धार्मिक, ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक महत्त्वलाई झल्काउने गरी संरक्षण, सम्वर्धन र प्रचार प्रसार गर्न सके यहाँ आन्तरिक तथा बाह्य पर्यटकको राम्रो सम्भावना रहेको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
समाचार क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो।
हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ। तपाई अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। जल तथा मौसम विज्ञान विभागले आगामी केही दिनसम्म देशभरको तापक्रमको बढ्ने अनुमान गरेको छ। देशभरको तापक्रम अवस्था विश्लेषण गर्दा तराईका भूभागमा अत्यधिक गर्मीको सम्भावना रहने भएकाले सतर्कता अपनाउन अनुरोध गरेको छ। विभागको मौसम पूर्वानुमान महाशाखाले गर्मी बढ्ने भएकाले आवश्यक तयारीका साथै सावधानी अपनाउन सबैमा अनुरोध गरेको छ। विभागका मौसमविद बिनु महर्जनले मुख्य गरी तराईका साथै सुदूरपश्चिम र लुम्बिनी प्रदेशमा गर्मी बढ्ने अनुमान गरिएको जानकारी दिनुभयो। तराईका भूभागमा भोलिसम्म तातो हावासँगै तातो लहर लुको सम्भावना रहेकाले त्यसको असरबाट बच्न आवश्यक सतर्कता अपनाउन हुन अनुरोध गरेको छ। तातो हावा तथा तातो लहरबाट हुने सम्भावित असरमा थकाइ लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, चक्कर आउने, बेहोस हुने, मांसपेशी दुख्ने, बान्ता हुने लगायत रहेकाले सोबाट बच्नुपर्ने मौसमविद महर्जनको भनाइ छ। बाँकीमा नौबस्तामा रहेको बाल सुधार गृहका बाल विज्याकर्तालाई योग र ध्यान विधि सिकाइएको छ। उनीहरूको मानसिक स्वास्थ्य सेवा सुधार गर्ने उद्देश्यले बाँके आयुर्वेद स्वास्थ्य केन्द्रले ध्यान शिविर सञ्चालन गरेको हो।
बाँकेको नौबस्तामा रहेको बाल सुधार गृहका बाल विजयकर्ताहरूको मानसिक अवस्थामा सुधार ल्याउने उद्देश्यले साताव्यापी योग ध्यान कार्यक्रम सञ्चालन गरिएको बाँके आयुर्वेद स्वास्थ्य केन्द्रका प्रमुख डाक्टर गीता रेग्मीले जानकारी दिनुभयो। उहाँले योग ध्यानका माध्यमबाट बाल विद्याकर्ताहरूको मानसिक स्वास्थ्य सेवा प्रवर्धनका लागि सो कार्यक्रम गरिएको बताउनुभयो।
मानसिक स्वास्थ्य समस्याको चाहिँ एकदमै विकराल समस्याको रूपमा लिइरहेको हुनाले हामीले चाहिँ जीवनशैली र योगको माध्यमबाट हामीले यसलाई धेरै हदसम्म पनि कम गर्न सक्छौँ भन्ने उद्देश्यले जुन मानसिक स्वास्थ्य प्रवर्धनको लागि हामीले यो आज कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ। यसमा योगले धेरै मात्रामा सहयोग पुर्याउनेछ।
बाल सुधार गृहमा रहेका बाल विद्याकर्ताहरू कोरा कागज भएको र उनीहरूलाई समाजमा योग्य नागरिक बनाउँदै पुनर्मिलन गर्न योग ध्यानका माध्यमबाट मानसिक स्वास्थ्य सेवा प्रवर्धन गर्न आवश्यक रहेको सुधार केन्द्रका प्रमुख श्यामबहादुर राणाको भनाइ छ।
यो बाल सुधार गृहभित्र चाहिँ जो बाल विजयकर्ताहरू हुनुहुन्छ उहाँहरू चाहिँ एउटा कोरा कागजको रूपमा रहनुभएको छ। त्यो कोरा कागजमा जस्तो लेख्यो त्यस्तै हुन्छ। त्यो भएर हामीले चाहिँ राम्रो सक्षम योग्य नागरिक निर्माण गर्नका लागि त्यो कोरा कागजमा लेख्ने लेखाउने जिम्मा चाहिँ तपाईँ हामी जो सरकारलाई निकाय छौँ, तपाईँ हाम्रो एकदम जिम्मेवारी छ।
बाँके बैजनाथ 3 का वडा अध्यक्ष निखिल बैगारले बाल मनोभावनालाई बुझेर उनीहरूमा रहेको नकारात्मक भावनालाई सकारात्मक ऊर्जामा बदल्नका लागि स्थानीय पालिकाले पनि सहकार्य गर्ने बताउनुभयो।
यो योग ध्यानले पक्कै पनि एउटा मानव जीवनलाई शारीरिक रूपले, बौद्धिकताको रूपले हेर्दै अध्ययन गर्दै जाने हो भने एउटा समाजमा रहेको र व्यक्तिमा रहेको नकारात्मक भावनाहरूलाई परिवर्तन गर्नका निमित्त, सकारात्मक भावनालाई चाहिँ सिर्जना गर्नका निमित्त यसले ठुलो भूमिका खेलेको चाहिँ हामीले महसुस ठानेका छौँ।
बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी जोरासिंह माझीले सुधार केन्द्रमा रहेका बाल विद्याकर्ताहरूलाई योगका माध्यमबाट विकास गरी सक्षम नागरिक बनाउनु पर्नेमा जोड दिनुभयो।
जहाँ हामी बस्यौँ त्यो हाम्रो घर हो, त्यहाँ रहने सबै हाम्रा भाइ बहिनीहरू, त्यो मन मस्तिष्कबाट हामी यहाँबाट बाहिर निस्किनुपर्छ भन्ने सोचका साथ हामी यहाँ बसिरहेका छौँ र यो कार्यक्रमको प्रमुख उद्देश्य पनि त्यो हो।
बाँके आयुर्वेद केन्द्रका डाक्टर शिवराज सुवेदीले सञ्चालन गरेको कार्यक्रममा सीताराम चौधरीले कार्यक्रममाथि प्रकाश पार्नुभएको थियो भने योग प्रशिक्षक गौरीशङ्कर मण्डलले योग प्रशिक्षण दिनुभएको थियो। कार्यक्रममा 100 बढी बाल विजयकर्ताहरूको सहभागिता रहेको थियो। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।
सुदूरपश्चिम विश्वविद्यालयले आफू मातहतका आङ्गिक क्याम्पसको अतिक्रमित सयौं बिघा जमिन खाली गराउन पहल थालेको छ। सार्वजनिक जग्गा तथा सम्पत्ति संरक्षणलाई तीव्रता दिएसँगै विश्वविद्यालयले आङ्गिक क्याम्पस अन्तर्गतका अतिक्रमित जमिन खाली गराउन पहल थालेको हो। कञ्चनपुरको महेन्द्रनगर स्थित सुदूरपश्चिम विश्वविद्यालयले टिकापुरमा रहेको टिकापुर बहुमुखी क्याम्पसको 300 बिघा जग्गा अतिक्रमण हटाउन पटक पटक अनुरोध गर्दा पनि सुनवाई नभएको जनाएको छ। तत्कालीन टिकापुर विकास समितिले क्याम्पस स्थापना गर्न 380 बिघा जग्गा उपलब्ध गराएको थियो। सुदूरपश्चिम विश्वविद्यालयका उपकुलपति डाक्टर हेमराज पन्तले सार्वजनिक जग्गा एवं सम्पत्तिको संरक्षण र अतिक्रमण खाली गराउने अभियानमा सरकारवाला निकायले साथ दिनुपर्ने बताउनुभयो। सुदूरपश्चिम विश्वविद्यालयका रजिस्ट्रार यज्ञराज पाठकले जग्गा खाली गराउने विषयमा विश्वविद्यालयका कुलपति समक्ष समेत आग्रह गरिएको बताउनुभयो। यसअघि अतिक्रमण हटाउनका लागि स्थानीय तह, प्रदेश सरकार, विश्वविद्यालयका उपकुलपति तथा रजिस्ट्रारको सहभागितामा पटक पटक सर्वपक्षीय बैठक र छलफल भए पनि विश्वविद्यालयले आफ्नो जग्गा भोगचलन गर्न पाएको छैन। आज 12औं राष्ट्रिय कृषक दिवस। देशभरका किसानको सम्मान, समस्या र कृषि क्षेत्रको अवस्था सुधारका लागि विभिन्न कार्यक्रम गरेर मनाइएको छ। 2070 सालदेखि मनाउन सुरु भएको कृषक दिवसको अवसरमा विभिन्न ठाउँमा उत्कृष्ट किसानहरूलाई सम्मान गर्ने गरिएको छ। नेपाल कृषि प्रधान देश भए पनि आयात गरेर खाद्यान्नको माग धान्नुपर्ने भए पनि युवा शक्ति विदेशिने क्रम बढेसँगै खेतीयोग्य जमिन बाँझै रहन थालेका छन्। किसानले समयमै मलबिउ नपाउने, सिंचाईको अभाव, आधुनिक कृषि औजारको प्रयोग र पहुँच, कृषि प्राविधिक पर्याप्त नहुन, उत्पादन भएको उपजले बजार र उचित मूल्य नपाउनु जस्ता समस्या भोग्दै आएका छन्। सरकारले 2081 देखि 2091 को अवधिलाई कृषिमा लगानी दशक समेत घोषणा गरेको छ। आउँदो आर्थिक वर्षका लागि सरकारले कृषिमा 57 अर्ब 29 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कर्णाली प्रदेशको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। प्रदेश सभाको बैठकले जेठ 23 गते बुधबार प्रदेश प्रमुख तिलक परियारले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रम बहुमतले पारित गरेको हो। मुख्यमन्त्री यामलाल कँडेलले नीति तथा कार्यक्रम पारितका लागि राखेको प्रस्ताव बहुमतले पारित भएको सभामुख नन्दा गुरुङले घोषणा गर्नुभयो। नीति तथा कार्यक्रम माथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मुख्यमन्त्री कँडेलले नीति र कार्यक्रममा रहेको शीर्षक अनुसार बजेट आउने बताउनुभयो। उहाँले अघिल्ला सरकारले ल्याएका राम्रा योजनाहरूलाई निरन्तरता दिएको पनि बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आज पद तथा गोपनीयताको शपथ ग्रहण गर्दै हुनुहुन्छ। मोदीका लागि प्रधानमन्त्रीको यो लगातार तेस्रो कार्यकाल हो। लगातार तेस्रो कार्यकालसम्म प्रधानमन्त्री बन्ने मोदी भारतको दोस्रो नेता बन्नुभएको छ। यसअघि जवाहरलाल नेहरू लगातार 3 कार्यकाल प्रधानमन्त्री बन्नुभएको थियो। शपथ ग्रहण समारोह अहिले केही बेरमा राष्ट्रपति भवनमा सुरु हुनेछ। मोदी र उहाँको मन्त्रीपरिषदको शपथ ग्रहण समारोहमा राष्ट्रिय र अन्तर्राष्ट्रिय विशिष्ट व्यक्तिहरूको ठूलो जमघट पनि छ। समकक्षी मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुन नेपालको 5 सदस्यीय मन्त्रीनिधि मण्डलको नेतृत्व गर्दै प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नयाँ दिल्ली पुगिसक्नु भएको छ। शपथ ग्रहण कार्यक्रमपछि प्रधानमन्त्री प्रचण्डले उहाँसँग संक्षिप्त कुराकानी गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री मोदीको शपथ ग्रहणपछि मन्त्रीहरूले शपथ ग्रहण गर्नेछन्। भारतीय जनता पार्टीले गृह, रक्षा, अर्थ, विदेश जस्ता महत्त्वपूर्ण मन्त्रालय आफैसँग राखेको छ भने गठबन्धनका अन्य दलहरूलाई नागरिक उड्डयन, कोइला, इस्पात लगायतका आकर्षक मन्त्रालय जिम्मा दिने तयारी छ। अब आर्थिक समाचार। दाङले संघीय सरकारबाट झण्डै 5 अर्बको अनुदान पाउने भएको छ। दाङका सबै पालिकामा आगामी आर्थिक वर्षका लागि 4 अर्ब 95 करोड 83 लाख बजेट अनुदान पाउने भएको हो। अन्तर सरकारी वित्तीय हस्तान्तरण अन्तर्गत संघीय सरकारले समानीकरण, सशर्त, विशेष र समपूरक गरी 4 शीर्षकबाट अनुदान दिने गरेको छ। जिल्लामा आउने बजेटमध्ये चालुतर्फ 4 अर्ब 31 करोड 82 लाख बजेट आउने भएको छ भने पुँजीगततर्फ 64 करोड 1 लाख बजेट पाउने भएको छ। समानीकरण अनुदानतर्फ 1 अर्ब 46 करोड 38 लाख बजेट पाउने भएको अर्थ मन्त्रालयले जानकारी दिएको छ। सशर्त अनुदानतर्फ 3 अर्ब 32 करोड 50 लाख बजेट रहेको मन्त्रालयले जनाएको छ। अब खेलकुद समाचार। आईसीसी टी20 विश्वकप अन्तर्गत आज राति दुईवटा खेल हुँदैछन्। पहिलो खेल राति 8:15 बजे भारत र पाकिस्तान तथा दोस्रो खेल 10:45 बजे ओमान र स्कटल्यान्ड खेल्दैछन्। समूह ए अन्तर्गत भारत र पाकिस्तान बीचको खेल न्युयोर्कमा हुनेछ। यसअघिको खेलमा भारतले आयरल्यान्डलाई 8 विकेटले हराएको थियो। पाकिस्तान भने आयोजक अमेरिकासँग सुपर ओभरमा हारेको थियो। अमेरिका समूह ए को शीर्ष स्थानमा छ। एक खेल खेलेको भारत 2 अङ्कका साथ समूहको दोस्रो स्थानमा छ। पाकिस्तान भने चौथो स्थानमा छ। समूह चरण पार गर्न पाकिस्तानलाई आजको खेल महत्त्वपूर्ण छ। भारत र पाकिस्तानको खेल प्रतिष्ठासँग पनि जोडिएको छ। समूह बी अन्तर्गत ओमान र स्कटल्यान्ड बीचको खेल नर्थ साउन्डमा हुनेछ। अब मौसम समाचार। हाल नेपालमा स्थानीय वायु र पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। आज राति कोशी र सुदूरपश्चिम प्रदेश लगायत बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। साथै कोशी प्रदेशको थोरै स्थानमा र बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको पनि सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिम प्रदेश स्तरीय श्रमाधान रोजगार मेला धनगढीमा सुरु। सरकारी तथा गैर सरकारी क्षेत्रका 37वटा स्टल स्थापना, युवाहरूको उल्लेख्य सहभागिता। प्राचीन कपिलवस्तुको राजधानी तिलौराकोट क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने प्रक्रिया अन्तिम चरणमा, मनोनयन दस्तावेज युनेस्कोमा पेश। लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई क्षेत्रमा अझै केही दिन तापक्रम बढ्ने अनुमान, तातो हावाको लहरबाट बच्न सतर्कता अपनाउन आग्रह। लगातार तेस्रो कार्यकालका लागि भारतीय प्रधानमन्त्री मोदीले आज शपथ ग्रहण गर्दै समारोहमा सहभागी बन्न नेपालका प्रधानमन्त्री प्रचण्ड दिल्लीमा। र आईसीसी टी20 विश्वकप क्रिकेट अन्तर्गत आज राति दुई खेल हुँदै प्रतिष्ठाको लडाईँ रहेका भारत र पाकिस्तान बीचको खेल रोचक बन्ने अनुमान। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।